लगातारको बर्खाले दाउन्नेमा सडक भासिँदा पूर्वपश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। पूर्वपश्चिम राजमार्ग अन्तर्गत दाउन्नेको खुर्सानी खोलामा सडक भासिँदा नारायणघाट बुटोल सडक खण्ड पूर्ण रूपमा अवरुद्ध हुन पुगेको हो। भारी बर्खापछि खुर्सानी खोला नजिकै सडक भाँसिएसँगै सोही ठाउँमा लु 1 ख 5827 नम्बरको ट्रक पनि फँसेको छ। दाउन्नेको खुर्सानी खोला नजिकै सडक करिब 4 फिट भाँसिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक मधु नेपालले जानकारी दिए। उनका अनुसार सडक भाँसिएपछि पूर्वबाट पश्चिम जाने सवारी साधनहरूलाई दुम्कीबासतर्फ र पश्चिमबाट पूर्व आउने सवारी साधनहरूलाई बर्दघाटको टिसिएन चोकमा रोकेर राखिएको छ। सडक खुलाउने प्रयास भइरहेको र दिउँसोसम्म दुईतर्फी खुलाउने गरी काम भइरहेको सडक आयोजनाले सूचना प्रकाशन गरेर जनाएको छ। बुटोल नारायणघाट सडक खण्डको अधिकांश स्थानमा एकतर्फी सडक कालोपत्रे भई यात्रा सहज भए पनि दाउन्नेको 14 किलोमिटर सडकको पूर्वी खण्ड अझै सकसपूर्ण रहेको छ। खुर्सानी खोलामा पटक पटक सडक भासिँदा सडक अवरुद्ध हुँदै आएको थियो। नारायणघाट बुटोल सडक विस्तारको काम भइरहेको पनि दाउन्ने खण्डको 14 किलोमिटर सडकको काम ढिलो हुँदा बारम्बार दाउन्नेमा यात्रा सकसपूर्ण हुने गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरले दाउन्नेमा सडक खण्ड दुईतर्फी नै अवरुद्ध हुन पुगेको जनाउँदै वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। त्यसैगरी पश्चिम नवलपरासीमा लगातारको वर्षापछि बर्दघाट नगरपालिका 10 लन्डन ब्रिजदेखि उत्तरतर्फको बस्ती पुरै डुबानमा परेको छ। यहाँ करिब 200 घर बस्ती डुबानमा परेको हो। यहाँ पानीको उचित निकास नहुँदा बर्खाका कारण वर्षेनी पानी जमेर बस्ती डुबानमा पर्ने गर्दछ।
तपाईँहरू यता नजानुहोस् है, यता नगइदिनु होला है सर।